लगाउने पहाडका गाउँ, प्रकृतिको सौन्दर्यले सजिएको ठाउँ, मोहनीले लगाउने पहाडका गाउँ, ऐतिहासिक कथा उस्तै मन्दिर, चर्च र मस्जिद, खेत खलिहान, जडीबुटी र जडीबुटीका खानी, बडा क्षेत्र हाम्रो ठाउँ, गरौँ यिनैमा लगानी, त्यसपछि फुल्नेछ पर्यटनमा सम्भावनाको बिहानी, त्यसपछि फुल्नेछ पर्यटनमा सम्भावनाको बिहानी। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आजको यस वक्तृत्वकला प्रतियोगिताका आदरणीय सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिगणहरू, न्यायको निष्पक्ष तराजु लिएर बस्नुभएका निर्णायक मण्डलज्यूहरू, समयको जानकारी गराउनुहुने समय सूचकज्यू, मेरा प्रतिस्पर्धी मित्र, साथै यस कार्यक्रममा अवस्थित सम्पूर्ण महानुभावहरूमा म संसदा सूर्यको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। चक्रघट्टी जेसीज द्वारा आयोजित निकै गहन अभिव्यक्ति बोकेको शीर्षक बडा क्षेत्र नगरपालिकामा पर्यटन विकासको सम्भावनामा आफ्ना कुराहरू राख्न पाउँदा अत्यन्तै हर्षित छु। सभाध्यक्षज्यू, नेपालको कोशी प्रदेश सुनसरी जिल्लामा अवस्थित बडा क्षेत्र नगरपालिका प्राकृतिक, धार्मिक र सांस्कृतिक तवरले अत्यन्तै सुन्दर र सम्भावना बोकेको क्षेत्र हो भन्ने कुरामा कुनै दुई मत छैन। जब नेपालमा 753 स्थानीय तह लागू भए त्यति बेलाको बडा क्षेत्र महेन्द्रनगर, प्रकाशपुर, भरोल र मधुवन गाउँ विकास समितिहरूलाई समेटेर बडा क्षेत्र नगरपालिका बनाइएको थियो। यस नगरपालिकालाई 11वटा वडामा विभाजन गरिएको छ। यहाँका कुल जनसङ्ख्या 91,087 रहेको छ भने क्षेत्रफल 211.23 किलोमिटर रहेको छ। सभाध्यक्षज्यू, सर्वप्रथम त बडा क्षेत्र नगरपालिकाले महत्त्वपूर्ण धार्मिक महत्त्व राख्दछ। सनातन हिन्दू धर्मावलम्बीहरूका पवित्र धार्मिक स्थल बडा क्षेत्र धाम यसै नगरपालिकामा अवस्थित छ। प्राचीन धर्मग्रन्थ बराह पुराण र स्कन्द पुराणमा समेत प्राचीन हरिद्वार तथा बडा क्षेत्र धामको चर्चा छ। यसबाट पनि प्रष्ट हुन्छ बडा क्षेत्रको महिमा अत्यन्तै ऐतिहासिक रहेको छ भन्ने। सभाध्यक्ष महोदय, खास गरी भगवान विष्णुप्रति समर्पित बडा क्षेत्र मन्दिर, जहाँ भगवान विष्णुले महाप्रलय कालमा पृथ्वीलाई बचाउनका लागि बराह अवतार लिनुभएको किंवदन्ती छ। यहाँको ऐतिहासिक सम्पदा औलिया मठ, छिन्नमस्ता, भूबराह, हिन्दूपति दरबार जस्ता पर्यटकहरूको गन्तव्य स्थलहरू रहेका छन्। सभाध्यक्षज्यू, दोस्रोमा यहाँका प्राकृतिक सौन्दर्य, मनोरम पहाडहरू, कोशी टप्पु वन्यजन्तु, नेपालको सबैभन्दा ठुलो नदी सप्तकोशी र उक्त कोशी नदीमा हालै निर्मित कोशी पुल र नदीमा सञ्चालित कोशी पुलदेखि त्रिवेणीसम्मको जलयात्रा पनि पर्यटकहरूको आकर्षणको केन्द्र बन्न पुगेको छ, जहाँ दैनिक हजारौँ पर्यटकहरू जलयात्राको आनन्द लिँदै प्राकृतिक दृश्यहरूको रसपान गरिरहेका हुन्छन्। त्यसै गरी कोशी नदीको बिचमा अवस्थित ऐतिहासिक महत्त्व बोकेको खुवालुङले पनि हजारौँ पर्यटकहरूलाई आकर्षण गरिरहेको छ। सभाध्यक्षज्यू, तेस्रोमा यहाँका जातीय तथा सांस्कृतिक विविधता। नेपाल त्यसै पनि संस्कृतिको धनी देश, हाम्रो नगरपालिका पनि अछुत छैन। यसका लागि स्थानीय बासिन्दाहरूले होमस्टेको व्यवस्था गरेर पर्यटकको स्वागत तथा सम्मानका लागि परम्परागत सांस्कृतिक नृत्यहरू जस्तै ब्राह्मण क्षेत्रीका बालन सङ्गिनी, राईहरूका साकेला, मगरहरूका हुर्रा मारुनी, नेवार समुदायका लाखे लगायत विभिन्न जात जातिका नृत्यहरू प्रदर्शन गरेर लाखौँ पर्यटकहरूलाई आकर्षित गर्न सकिन्छ। त्यसै गरी स्थानीय हस्तकला र जातीय परिकारहरूको प्रवर्धन तथा प्रचार प्रसार गरेर पनि पर्यटकहरूलाई भित्र्याउन सकिन्छ, जसबाट स्थानीय बासिन्दाहरू स्वरोजगार बनी आय आर्जन गर्नुका साथै पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सकिन्छ। सभाध्यक्ष महोदय, निष्कर्षमा भन्नुपर्दा हाम्रो बडा क्षेत्र नगरपालिका पर्यटन विकासको प्रचुर सम्भावना बोकेको नगरपालिका हो। यसका लागि स्थानीय बासिन्दा लगायत विभिन्न सङ्घ संस्था तथा नगरपालिकाको साझेदारीमा प्राकृतिक, सांस्कृतिक र धार्मिक सुन्दरताको प्रवर्धन तथा पूर्वाधारको विकासमा हातेमालो गर्नु जरुरी छ। साथै टिभी, इन्टरनेट, पत्र पत्रिका, सामाजिक सञ्जाल लगायत विभिन्न सामाजिक सञ्जालका माध्यमबाट व्यापक प्रचार प्रसार गर्न सकेमा बडा क्षेत्र नगरपालिकाको विश्व पर्यटकीय क्षेत्रको नक्सामा एउटा नक्षत्रको रूपमा चम्किने कुरामा म विश्वस्त छु र भविष्यमा बडा क्षेत्र नगरपालिका पनि आन्तरिक तथा बाह्य पर्यटकहरूका लागि गन्तव्यको स्थल बन्नेछ भन्ने म आफ्नो